नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी कुराकानी गर्नेछौँ नायक अनमोल केसीको नयाँ चलचित्रले सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा अगाडि नै 2 करोडभन्दा बढी कमाई कसरी गर्यो र नायक अनमोल केसीसँग यसपटक को जोडी बाँध्दैछन्, हामी यसको विषयमा एक्सक्लुसिभ कुराकानी गर्दैछौँ। तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष हुन सक्छ। तपाईँले हिट नेपालको यो रिपोर्ट पुरा सुन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र नायक अनमोल केसीलाई लिएर नायक भुवन केसीले घरकै सिनेमा बनाउन लागेको खबर हामीले सार्वजनिक गरेका थियौँ र त्यो सार्वजनिक भएसँगै नायक भुवन केसी र नायक अनमोल केसी एउटै पर्दामा देखिने चर्चा पनि चलिरहेको छ र यति बेला अनमोल केसीको लागि नयाँ सिनेमाको धमाधम काम भइरहेको छ र सिनेमाको स्क्रिप्टमा पनि काम भइरहेको छ। सिनेमाको स्क्रिप्टमा काम भइरहेको समयमा यति बेला एउटा नयाँ रहस्य बाहिरिएको छ कि नायक अनमोल केसीको फिल्ममा हिरोइन को हुनेछन् भन्ने रहस्य यति बेला बाहिरिएको छ। विशेष गरी नायक अनमोल केसीको तपाईँले सिनेमाको नियम हेर्नुभयो, सिनेमाको काम गराई हेर्नुभयो भने अनमोलले सातौं सिनेमा ए मेरो हजुर 3 सम्म आइपुग्दा पुराना नायिकासँग काम गरेका छैनन्, अझ भनौँ कुनै पनि नायिका रिपिट गरेका छैनन्। यस कारणले गर्दा पनि नायक अनमोल केसीको आठौं चलचित्रमा नायिका नयाँ नै हुनेछिन् भन्ने अनुमान पनि धेरै दर्शकले लगाउनु भएको छ र को नायिका भित्राउँदैछन् अनमोल केसीले भन्ने चर्चा पनि चलिरहेको छ। तर तपाईँलाई यो बीचमा हामी एउटा एक्सक्लुसिभ खबर प्रस्तुत गर्दैछौँ र साथमा तपाईँलाई एउटा अधिकार पनि दिँदैछौँ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीको आठौं सिनेमा जुन होम प्रोडक्सनको सिनेमा बन्दैछ र यो सिनेमाको लागि नायिकाको खोजी त भएको छ, तर निर्माता भुवन केसी यसपटक सिनेमामा नयाँ नायिका नभएर पुरानो नायिका हुने सम्भावना 90% रहेको बताउँछ। तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले सधैँ नै नयाँ नायिकासँग काम गरिरहँदाखेरि पुरानो नायिकासँग अनमोलले कम्फर्टेबल फिल नगरिरहेका हुन् या पुरानो नायिकाहरूलाई खासै मतलब नगरेका हुन् या आफूले काम गरिसकेको नायिकालाई उनले मतलब नगरेका हुन् भन्ने आरोप पनि अनमोल केसीलाई लागिरहेको छ। र यसपटक निर्माता भुवन केसी र अनमोल केसी नै नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेको सुपरस्टार नायिकालाई लिएर अनमोल केसीसँग काम गराउने तयारीमा लागेका छन् भन्ने हामीले बुझेका छौँ। र तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीसँग यदि कोही पुरानो नायिका फेरि पनि देखिने भए, दोहोरिने भए वा भनौँ पहिलोपटक पर्दामा तर पुरानो नायिका यसभन्दा अगाडि सिनेमा खेलिसकेर स्टार भइसकेको नायिका सिनेमाको पर्दामा देखिने भए भने तपाईँ कुन नायिका सिनेमाको पर्दामा देखिउन् भन्ने चाहनुहुन्छ? कृपया तपाईँले आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ हिट नेपालको रिपोर्टमा, किनभने तपाईँको मतले पनि नायिका छनौटमा निर्माण पक्षले विशेष ध्यान दिन सक्छ। हाम्रो आग्रह छ, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा नायक अनमोल केसीले सबै नायिकासँग नयाँ नयाँ रूपमा काम गरिरहँदाखेरि धेरै दर्शकले ड्रिम्सकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक अनमोल केसीलाई पर्दामा देख्न चाहेको कुरा पक्का हो। अनमोल केसीलाई पर्दामा ड्रिम्सकी नायिकासँग देख्न चाहेको कुरामा दर्शकहरू पनि आतुर हुनुहुन्छ। साम्राज्ञी र अनमोलको जोडी फेरि पनि पर्दामा आओस् भन्ने चाहना दर्शकहरूको लामो समयदेखि चलिरहेको छ। त्यस कारणले गर्दा पनि दर्शकहरूको चाहना अनुसार र हाम्रो बुझाइ अनुसार पनि साम्राज्ञी र अनमोलको जोडी पर्दामा आएको खण्डमा धेरै राम्रो हुनेछ भन्ने लागेको छ। हुन त निर्माण पक्षले अहिलेसम्म साम्राज्ञीसँग कुनै पनि कुरा गरेको छैन, तर साम्राज्ञी अनमोल केसीको लागि फिट हुन सक्छिन् भन्ने एउटा अप्सन हामीले पनि देखेका छौँ र साम्राज्ञी र अनमोलको जोडी फेरि पनि पर्दामा आयो भने त्यसले चलचित्र बजारमा राम्रै चर्चा पाउनेछ। तपाईँ के भन्नुहुन्छ? साम्राज्ञी र अनमोलको जोडी नयाँ सिनेमामा देखियोस् भन्ने तपाईँको चाहना छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई थाहा नै छ, नायिका जसिता गुरुङसँग पनि अनमोल केसीले फिल्म खेल्नुपर्छ भन्ने डिमान्ड दर्शकहरूले धेरै पहिलादेखि राख्दै आउनु भएको छ। अनमोल केसीसँग जसिता गुरुङको जोडी सुहाउँछ भन्ने पनि देखिएको छ र दर्शकहरूले पनि जसिता गुरुङ र अनमोल केसीको जोडीलाई पर्दामा हेर्न चाहिरहनु भएको छ। तपाईँ के चाहनुहुन्छ? अनमोल केसी र जसिता गुरुङले पहिलो पटक पर्दा सेयर गर्न आवश्यक छ या अनमोल केसीको लागि जसिता गुरुङलाई पनि सिनेमाको अफर गर्न आवश्यक छ? तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अर्कोतिर नायिका सुवाना थापालाई पनि दर्शकहरूले अत्याधिक मात्रामा अनमोल केसीको जोडीको रूपमा मन पराउनु भएको छ। ए मेरो हजुर 3बाट ए मेरो हजुर 3मा नायिका सुवाना थापा र नायक अनमोल केसीको जोडीलाई सर्वाधिक धेरै रुचाइएको पनि छ। त्यस कारणले गर्दा पनि सुवाना र अनमोलको जोडी फेरि फेरि बजारमा आउनुपर्छ भन्ने दर्शकको माग छ। तर सुवाना थापाले घरकै फिल्म खेल्ने चर्चा पनि छ। के यसपटक अनमोल केसी र सुवानाको जोडी फेरि पर्दामा दोहोरियोस् भन्ने तपाईँ चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यी बाहेक अन्य कुन नायिकासँग अनमोलको जोडी सुहाउँछ र अनमोल पर्दामा देखिनुपर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँले कृपया आफ्नो मत व्यक्त गर्नुहोला। निर्माण पक्षले त्यही अनुसार आफ्नो कदम पनि अगाडि बढाउनेछ। दर्शकको डिमान्डभन्दा ठुलो डिमान्ड अरू कुनै पनि होइन भन्ने हाम्रो बुझाइरहेको छ। दर्शकवृन्द, अब तपाईँलाई हामी नायक अनमोल केसीको सिनेमाले नाम नै नराखेको अवस्थामा 2 करोडभन्दा बढी कसरी कमाएको छ यसको बारेमा जानकारी दिँदैछौँ। अनमोल केसीको स्टारडमको आधारमा तपाईँलाई हामीले केही दिन अगाडि जानकारी गराएका थियौँ। काठमाडौँ बाहिर एफडी कम्पनीले मिनिमम ग्यारेन्टी 80 लाख रुपियाँ दिइसकेको छ। यो सिनेमा।
भन्ने जानकारी तपाईँलाई हामीले गराएका थियौँ। अब काठमाडौँमा पनि काफिया फिल्म्स, जसलाई गोविन्द साईले चलाइरहेका छन् र काफिया फिल्म्सले पनि यो सिनेमाको लागि एमजी दिएको छ 70 लाख भन्ने चर्चा बजारमा चलेको छ र 70 लाखभन्दा बढी रकम दिएर एमजीमा किनिएको छ अनमोल केसीको यो फिल्मलाई। त्यस कारणले गर्दा पनि काठमाडौँभित्र र बाहिरबाट मात्रै 1.5 करोडभन्दा बढी रकम उठिसकेको छ भने बुढा सुब्बा डिजिटलले पनि यसको डिजिटल राइट्स किनेको छ र 70 लाखकै हाराहारीमा डिजिटल राइट्स किनेको छ। विशेष गरी सिनेमाको गीत, सङ्गीत, ट्रेलर आदिलाई र फिल्मलाई मात्र सार्वजनिक गर्नको लागि बुढा सुब्बाले 70 लाखभन्दा बढी रकम हालेको भन्ने चर्चा चलेको छ र यी सबै कुराहरूको आधारमा हेर्दा सिनेमाले 2 करोडभन्दा बढी कमाई गरेको छ भन्ने देखिन्छ दर्शकवृन्द। र भुवन केसीलाई सिनेमा बनाउन सजिलो पनि हुने देखेको छ र सिनेमाको ब्रान्ड त्यसपछि गएर विदेश राइट्स हेर्दा 1 करोडभन्दा बढी रकम भुवन केसीको घरमा भित्र देखिन्छ अनमोल केसीको यो ब्रान्डले गर्दा पनि। तपाईँ कृपया आफ्नो मत राख्नुहोला, अनमोल केसीको यो सिनेमाको लागि कुन पुरानी नायिका लिँदा वा भनौँ पुरानी नायिकासँग अनमोल केसीले सहकार्य गर्दा उनलाई पनि राम्रो हुनेछ र फिल्मलाई पनि राम्रो हुनेछ र दर्शकले पनि सर्वाधिक धेरै डिमान्ड गर्नुभएको छ। तपाईँले भोट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।